बालेन नै मनपर्छ, किनभने हामी भक्तपुरको मान्छे उहाँलाई भोट दिएको छैनौँ, तर पनि बालेन नै मनपर्छ।
प्रधानमन्त्री भएदेखि देशको अझ उन्नति।
प्रधानमन्त्रीमा त बालेन शाह पनि एकदमै।
देशको लागि जसले यो देशको महत्त्व बुझोस् कि हाम्रो यहाँको पढे लेखेका युवाको पनि महत्त्व बुझोस् कि।
र अहिले त्यो बालेन शाह जित्यो भने अलि हाम्रो देशको आर्थिक स्थिति पनि राम्रो हुन्छ र जुन काम गरिरह बालेन सरले त्यो धेरै राम्रो काम गरिरह र जित्यो भने हाम्रो देशलाई नेपाललाई अलिक बढीसम्म पुर्याउन सक्छ र जिताउन पनि सक्छ कि।
84मा उहाँहरूमध्ये कसले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
मलाई धेरै सबभन्दा धेरै बालेन शाहमा त्यहाँ हजुर छ, अरूमा नि छ, नहुने होइन, तर बालेनमा अलिक धेरै छ।
किन बालेन? उहाँहरू अरूमा चाहिँ त्यो क्षमता देख्नुहुन्न? तिनजना मध्ये कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
हामीलाई चाहिँ अब अहिले यसो हेर्दा त बालेन शाह नै मनपर्छ। उहाँले चाहिँ देशको लागि धेरै राम्रो काम गर्नुभएको छ।
नेपालको राष्ट्रिय राजनीतिमा तीन आशा लाग्दो युवा नेताहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यू हुनुहुन्छ, कङ्ग्रेसको गगन थापाज्यू हुनुहुन्छ। यहाँहरू चाहिँ को प्रति धेरै आशावादी हुनुहुन्छ र 2084को चुनावमा चाहिँ उहाँहरू कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अब 84मा म चाहिँ बालेनकै पक्षमा बोल्छु। उहाँले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ। काठमाडौँ महानगरपालिकालाई पहिलाभन्दा धेरै राम्रो बनाउनु भएको छ।
यहाँ चाहिँ 2084मा कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
प्रधानमन्त्री भनेको त अब ठुलै कुरा भयो। अब हाइपोथेटिकली कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ काम त अब बालेन शाहको देखेको छौँ।
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस सिस्टम चेक मार्फत हाम्रो देशमा समाजमा भइरहेको गतिविधिहरू यहाँहरू माझ पस्कँदै आएको त यहाँहरूलाई अवगत नै छ। त्यसै गरी आज हामी आइपुगेको छौँ पशुपति परिसरमा। साउनको महिना चलिरहेको छ। पशुपतिमा शिवालयको दर्शन गर्नेको भिड पनि उत्तिकै देखिरहेका छौँ। त्यसै गरी आज हामी चाहिँ यो पशुपति परिसरमा आएर कुनै पनि धर्म कर्मको कुरा गर्दैनौँ। हामी चाहिँ आज यहाँ नेपालको राष्ट्रिय राजनीतिमा आशा लाग्दो युवा नेताहरू हुनुहुन्छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू हुनुहुन्छ, त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू, त्यस्तै गरी युवा नेता नेपाली कङ्ग्रेसका गगन थापाज्यू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 2084 सालमा दर्शकहरूले, जनताहरूले कसलाई रुचाउनुहुन्छ यसबारे हामी उहाँहरूको प्रतिक्रिया लिनेछौँ। स्वागत छ यहाँ। यहाँ चाहिँ के को लागि आउनुभयो आज? दर्शन गर्नुभयो। अहिले चाहिँ हाम्रो नेपालको राष्ट्रिय राजनीतिमा तीन युवा नेताहरू हुनुहुन्छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यू, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू, कङ्ग्रेसका नेता गगन थापाज्यू हुनुहुन्छ। अब आउने 2084को चुनावमा यहाँहरू चाहिँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? कसले चाहिँ देश बनाउँछ जस्तो लाग्छ यहाँलाई?
अब हामी चाहिँ, म चाहिँ बुढानीलकण्ठमा बस्छु होइन। बुढानीलकण्ठमा बस्ने हिसाबले चाहिँ हामीलाई अब हाम्रो गगन थापा ज्यू नै अब उहाँ नै हामीलाई मनपर्छ होइन। अब हाम्रो क्षेत्र पनि पर्यो, त्यही भएको हुनाले हामी चाहिँ गगन थापालाई नै, म चाहिँ गगन थापालाई नै हेर्न चाहन्छु।
गगन थापाले चाहिँ 2084मा प्रधानमन्त्री भएको गगन थापाज्यूले चाहिँ देश बनाउँछ भन्नेमा ढुक्क हुनुहुन्छ यहाँ?
हजुर,
किन अरूप्रति चाहिँ किन बालेन्द्र शाहले पनि राम्रो काम गरिरहनु भएको छ।
अरूबाट पनि बालेन्द्र शाह पनि एकदमै राम्रो। बालेन शाहको त उहाँको त अब प्रशंसा गरेर नै नसकिने छ होइन, उहाँको त छ, तर हाम्रो क्षेत्रको हिसाबले चाहिँ मैले त्यसो मात्रै भने हो।
अनि अहिले चाहिँ बनाउनु भएको छैन त, दुई दुईचोटि सांसद भइसक्नुभयो, तेस्रोचोटि नि गगन थापा नै।
हजुर हजुर। अब खोइ अब हाम्रो क्षेत्र भएको भएर अब हामीलाई चाहिँ गगन थापा नै जस्तो लाग्यो।
अरू रबि र बालेनप्रति चाहिँ यहाँको आशावादी नै छैन हो?
होइन, बालेन शाह त एकदमै छ, बालेन शाहप्रति पनि एकदमै छ। अब बालेन शाह पनि हेर्न चाहन्छु प्रधानमन्त्रीमा त बालेन शाह पनि एकदमै।
नमस्कार, स्वागत छ यहाँलाई। यहाँको परिचय? मेरो नाम सुनिता सुवेदी हो। हाल सुन्दर बस्ती अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा बालेन्द्र शाह, काठमाडौँ महानगरको मेयर, राष्ट्रिय स्वतन्त्र पार्टीको महासभापति हुनुहुन्छ रबि लामिछानेज्यू, त्यसै गरी कङ्ग्रेसको नेता हुनुहुन्छ युवा गगन थापाज्यू। यहाँ चाहिँ 2084 सालमा कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र कसले चाहिँ देश बनाउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ देशको लागि जसले यो देशको महत्त्व बुझोस् कि, हाम्रो यहाँको पढे लेखेका युवाको पनि महत्त्व बुझोस् कि, विदेशिनु नपरोस् कि, काम गरेर खाउन्। यहाँ हजुरलाई यहाँभन्दा यही हो मेरो लागि त, खान पाउन्।
त्यो चाहिँ कुन चाहिँ उहाँहरू तिनजना मध्ये कसले गर्नुहुन्छ जस्तो लाग्छ?
अब हेर्दा हेर्दा 84सम्म नि समाजले मूल्याङ्कन गर्छ नि हजुर। अब बिस्तारै बिस्तारै समाजले मूल्याङ्कन गर्छ नि, हामीले के भन्ने।
तपाईँ आफैले चाहिँ
तपाईँ आफ्नो पर्सनल व्यक्तिगत रूपमा चाहिँ
तपाईँ मलाई त कस्तो लाग्छ भने जसले गर्छ देशको लागि होइन, युवाहरू पनि युवाहरूले काम गर्न पाइयोस्, पाउन्, कल कारखाना देशमै खुलियोस्, विदेशी नपरोस् होइन, केही काम त पाउन् नि।
त्यो क्षमता चाहिँ कसमा देख्नु भएको छ उहाँहरू तिनजना मध्ये?
अब किन हो थाहा छैन, गर्न सक्नु नसक्नु चाहिँ उहाँहरूकै कुरा हो होइन, उहाँहरूकै कुरा हो। तर गर्न खोज्यो भने समाजले राम्रै काम गर्छु भनेर अगाडि बढ्ने नेताहरूलाई कसले चाहिँ के चाहिँ भन्ला र गर्लान्, गर्ला।
कुन चाहिँले गर्नु होला तिनजना मध्ये?
अब यसलाई उसलाई नभनौँ, उहाँहरूको दिमागले गर्ने हो, कसलाई भन्नु हामीले है।
तपाईँ उहाँहरू तिनैजना प्रति किन?
अब सबैजना एक से एकै हुनुहुन्छ त, त्यहाँ त्यो ठाउँमा पुग्ने त त्यस्तै उस्तै चान्चुन मान्छे त जाँदैन, पुग्दैन।
हजुर, यतिखेर त रबि लामिछानेज्यू त एउटा आरोप लागेर जेलमा हिरासतमा हुनुहुन्छ, उहाँबाट चाहिँ के आशा राख्नु भएको छ?
सबैको अगाडि सबै जनताहरूले राम्रो होस् देशलाई, कोही विदेशिनु नपरोस् होइन, यही त आशा गरेका छन् जनताले। हेर्नु त 76-77 जिल्लाकै यहाँ काठमाडौँमा त के राम्रै त गाउँ गाउँमा कति गाह्रो छ, सबैतिर राम्रो होस् न, कसले मान्दैन होला। आफ्नै देशका जनता, आफ्नै देशका छोरा भतिजा दुनियाँ गाउँ विदेशिनु भन्दा त यहीँ ठिक छ नि।
के कारणले चाहिँ, कसको कारणले विदेशिएको जस्तो लाग्छ यहाँलाई?
खै पढे लेखेका अलि राम्रो अलि गर्छु भन्ने मान्छेहरू यहाँ बस्नै चाहँदैन नि, मलाई त केही थाहा छैन।
कुन चाहिँ नेताको कारणले गर्दा चाहिँ अहिलेको युवाहरू धेरै विदेशीको जस्तो लाग्छ?
के भन्ने, सबै जनताहरूले मूल्याङ्कन गरिसक्नु भयो होला। घरका बुवा मम्मीले पनि धेरै पीडित हुनु भइसकेको छ होइन, जान त खोज्छन् विदेशी पढेपछि त नि, पढेपछि हामी काठमाडौँ आयौँ, काठमाडौँबाट बच्चाहरू विदेशी खोजे, अब गुणबाट छोड्छ नि, गुण नसक्ने भएपछि त। तर सुख त कहीँ पनि छैन, गर्न सक्नेले त विदेशमा नि गरिरहेका छन्, यहाँ पनि गरिरहेका छन् गर्न त, तैपनि विदेशी नि मन त हुँदैन कि कसैलाई पनि।
किन विदेशिएको होला?
त्यही त हो नि, रोजगार छैन हजुर। अब भने जस्तो पढेँ, दुःख गरेँ, धेरै पैसा तिर्नुपर्छ होइन, अब कम्पिटिसन छ सरकारीमा, पहिला पहिला यसो गर्नै नसक्नेलाई पनि अलिकति पैसा भए बोर्डिङमै राख्न पाए के के न हुन्थ्यो जस्तो भयो, राख्यो दुःख गरेर। अनि अब विदेशमा गएर भनौँ न केही पैसा यहाँको भन्दा केही व्यवस्था हुन्छ नि, यहाँ त अब सोझा सिधा मान्छेलाई सजिलो छैन होइन, छैन जस्तो पनि लाग्छ, खै के हो थाहा छैन, थाहा छैन।
त्यो चाहिँ कसको कारणले यस्तो भएको होला?
अब यही हो भगवान्, हामीलाई त थाहा छैन, दुःख गरेदेखि जहाँ पनि यही हो।
नमस्ते, स्वागत छ यहाँलाई चाहिँ।
नमस्ते,
यहाँको परिचय?
thank you. मेरो नाम दीपक कुमार चौरसिया हो, मेरो घर मध्य प्रदेश, अहिले म हालै काठमाडौँमा बसिरहेको छु, लोकसभाको तयारी गरिरहेको
अहिले यतिखेर चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा तीन युवा नेताहरू हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने र कङ्ग्रेसको नेता गगन थापाज्यू।
हजुर हजुर।
उहाँहरूप्रति चाहिँ युवाहरूले एकदम आशावादी गर्नुभएको छ। यहाँको चाहिँ उहाँहरू तिनजना मात्रै, यहाँ चाहिँ को प्रति धेरै आशावादी?
यो अहिले त्यो बालेन शाहले धेरै राम्रो काम गरेको छ हाम्रो त्यो नेपालमा, त्यो जनकपुरमा काठमाडौँमा गरिरहेको हो। र अहिले त्यो बालेन शाह जित्यो भने अलि हाम्रो देशको आर्थिक स्थिति पनि राम्रो हुन्छ र जुन काम गरिरह बालेन सरले त्यो धेरै राम्रो काम गरेर र जित्यो भने हाम्रो देशलाई नेपाललाई अलिक बढीसम्म पुर्याउन सक्छ र जिताउन पनि सक्छ कि, त्यो भएर चिनाउन पनि सक्छ
तपाईँलाई रबि लामिछानेज्यू र गगन थापाले चाहिँ गर्न सक्नुहुन्न जस्तो लाग्छ हो?
छ। तर अहिले त्यो कति लामिछाने छ, रबि लामिछाने त्यो सरले त्यो राम्रो काम गरिरहन्छ र केही न केही केसमा लगाएर त्यसलाई केही भित्र राखिदिन्छ, कहिले जेलमा कहिले यता र कहिले उता गरेर, त्यही भएर केही आफ्नो त्यो केही केहीमा फसाएर के के गरिदिनुहुन्छ है।
के कसरी उहाँलाई चाहिँ फसाएर भित्र राख्या हो जस्तो लाग्छ कि उहाँको चाहिँ कुनै बदमासीको कारणले उहाँलाई भित्र राखेको?
बदमासी त थोरै होला, तर बढी त्यो अलि बढाएर चढाएर त्यसरी भित्र हालिदिन्छ कि राम्रो काम खोज्यो भने त्यही भित्र के के गरेर राजनीतिमा केही न मुद्दा उठाएर त्यसलाई भित्र राखिदिन्छ।
त्यो त्यो चाहिँ कसले गरे हो जस्तो लाग्छ?
त्यो त थाहा भएन, त्यो भित्रको कुरा के हो के हो खै, तर त्यो हाम्रो राजनीतिकैले गर्दा हो नि त्यसो, त्यो त भित्र थाहा भएन।
धेरै धेरै धन्यवाद यहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई। हजुर कहाँदेखि आउनुभयो?
यही गुम्बाराबाट।
हजुरको परिचय भन्नुहोस्।
मेरो मनोज कुमार ठाकुर।
अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा तीनजना युवा नेताहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यू, त्यसै गरी नेपाली कङ्ग्रेसका गगन थापाज्यू हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरू तीनजना युवा नेतामध्ये को प्रति चाहिँ धेरै आशावादी हुनुहुन्छ?
मलाई धेरै सबभन्दा धेरै बालेन शाहमा लाग्छ।
किन बालेन? उहाँहरू अरूमा चाहिँ त्यो क्षमता देख्नुहुन्न?
त्यहाँ त्यो हजुर छ, अरूमा नि छ, नहुने होइन, तर बालेनमा अलिक धेरै छ।
के कारणले गर्दा चाहिँ बालेन चाहिँ यो?
हजुर होइन, बालेनको सोच राम्रो छ होइन, त्यो विकास राम्रो गर्छ, राम्रो छ, अगाडिको सोच राम्रो छ बालेनको। त्यो
अनि अरू जुन गगन थापा र रबि लामिछानेज्यूहरूले चाहिँ बालेनले जस्तो काम गर्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
खै पछिको थाहा छैन, तर अहिले बालेन सबैभन्दा राम्रो।
के कारणले गर्दा चाहिँ बालेनले चाहिँ देशलाई बनाउँछ जस्तो लाग्यो तपाईँलाई?
होइन, बालेन त हेर्नु, बालेनको अहिले काम गर्न दियो भने काम गर्न दिएछ छैन, काम गर्न दियो भने झन् धेरै राम्रो गर्छ। अहिले हेर्नु कति सरसफाइ कति राम्रो गरेछ, गर्दैछ।
कसले चाहिँ काम गर्न दिएन जस्तो लाग्छ?
त्यही नेता मलाई लाग्छ है, त्यो एमालेको होइन, त्यसले अहिले त प्रधानमन्त्रीमा चाहिँ उहाँ हुनुहुन्छ, यो सुनेको धेरै हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
म शान्ता अधिकारी।
यहाँहरू कहाँदेखि आउनुभयो?
हामी भक्तपुर।
अहिले नेपालको राष्ट्रिय राजनीतिमा एकदम आशा लाग्दो युवा नेताहरू तीनजना हुनुहुन्छ, उहाँहरूकै चर्चा हुन्छ धेरै। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको गगन थापाज्यू हुनुहुन्छ, त्यसै गरी काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहज्यू हुनुहुन्छ। यहाँहरू चाहिँ 2084को चुनावमा उहाँहरू तिनजना मध्ये कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
हामीलाई चाहिँ अब अहिले यसो हेर्दा त बालेन शाह नै मनपर्छ। उहाँले चाहिँ देशको लागि धेरै राम्रो काम गर्नुभएको छ। उहाँको यति छोटो समयमा काठमाडौँलाई पुरै चेन्ज गरिदिनु भएको छ। उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ हाम्रो देशमा अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। हजुरको विचारमा?
मेरो विचारमा नि बालेन्द्र शाह नै भयो प्रधानमन्त्री भएदेखि देशको अझ उन्नति,
बालेन नै मनपर्छ, किनभने हामी भक्तपुरको मान्छे उहाँलाई भोट दिएको छैनौँ, तर पनि बालेन नै मनपर्छ, किनभने उहाँले राम्रो काम गर्नुभएको छ।
उहाँको धेरै राम्रो काम चाहिँ कुन लाग्यो? उहाँले त धेरै गरिराख्नु भएको छ, तर सबभन्दा राम्रो काम चाहिँ के
उहाँले चाहिँ
भ्रष्टाचारी विरुद्ध बोलिरहनु भएको छ। अनि हेर्नु बाटोघाटो
अनि बाटोघाटो राम्रो बनाउनु, काठमाडौँलाई कति सुन्दर बनाउनु भएको छ, त्यही नै उहाँको धेरै।
अहिले काठमाडौँ मात्रै सुन्दर बनाउँछ, उहाँ प्रधानमन्त्री भयो भने त त्यो देशै स्वर्ग जस्तो हुन्छ जस्तो मेरो अनुभवमा हुन्छ कि 2-4 वर्षमा
बालेन जस्तो चाहिँ धेरै 10वटा नेता भयो भने चाहिँ काठमाडौँ चेन्ज हुन्छ जस्तो लाग्छ कि हामीलाई। अरू नेताहरूले त खोइ केही गर्न सक्नु भएको छैन।
पहिलाको नेताहरूले चाहिँ राम्रो काम नगरेर देश यो अवस्थामा पुग्यो हो
नेताहरूले गर्दा नै हो हाम्रो देश, नेताहरू सचेत नभएर हो।
नेताहरू पहिलाको नेताहरू चाहिँ आफूलाई मात्रै गुनासो गर्ने टाइपको भयो। अब उहाँ भएदेखि चाहिँ उहाँ त पहिल्यैदेखि नै अब केही गर्छु भनेर त्यत्रो आफू ऱ्यापर भएर छोडेर आउनुभएको छ नि त, केही गर्छु भन्ने एनर्जी भएको मान्छे भएको भएर उहाँले चाहिँ स्योर गर्नुहुन्छ। हामी त एकदम उहाँकै आश लाग्छ।
धन्यवाद
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो यहाँ?
म चाहिँ बझाङ।
यहाँको परिचय?
मेरो नाम चाहिँ पुष्कर पण्डित, घर चाहिँ बझाङ। यता चाहिँ
अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा तीन युवा नेताहरू एकदम आशा लाग्दो युवाहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेज्यू हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू हुनुहुन्छ, त्यसै गरी नेपाली कङ्ग्रेसको गगन थापाज्यू हुनुहुन्छ। यहाँ चाहिँ 2084मा उहाँहरूमध्ये कसले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
बालेन्द्र शाहलाई नै हुन्छ बालेन शाह।
बालेन्द्र शाह के कारणले गर्दा?
मतलब उहाँको कामहरू यता सबै काम गर्ने शैलीहरू भयो, अनि यो चाहिँ एजुकेटेड पनि भयो, अब हरेक कुराहरूको नलेज भएको त्यस कारण चाहिँ उहाँलाई अलि मैले लगायत अरू जनताहरूले समेत प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
अरू पनि त एजुकेटेड हुनुहुन्छ नि, गगन थापाज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेज्यू पनि त एजुकेटेड हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ आशावादी हुनुहुन्न?
मतलब त्यो हुनुहुन्छ नहुने होइन, तर कामहरू गरेको आधारमा नै हामीले हेर्न सक्छौँ। काठमाडौँको हरेक कुराहरू हामीले सडकदेखि लगायत अरू अन्य कुराहरूको काम लगायत
सबभन्दा चाहिँ के चाहिँ राम्रो लाग्छ यहाँलाई बालेन्द्र शाहज्यूले गर्नु?
त्यही काम गर्ने शैलीहरू भयो, त्यही हो।
कतिपय ठाउँमा चाहिँ यो गुनासो पनि आइरहेछ कि बालेन्द्र शाहज्यूले चाहिँ भत्काउने काम मात्रै गर्यो, बनाउनु भएन भन्ने, यसबारे चाहिँ कतिको जानकार हुनुहुन्छ यहाँ?
मतलब अब भत्काउने पनि अब जसको डकुमेन्टहरू मिलेको छ त्यसको त भत्काएको छैन नि त। मतलब जसको मिलेको छैन अनि अनावश्यक रूपमा अब सरकारी जग्गाहरू मिचेको क्रममा चाहिँ गरेको हो नि त, त्यही भएर।
धेरै धेरै धन्यवाद। नमस्ते, स्वागत छ यहाँ। हजुर, कहाँदेखि आउनुभयो?
म यता न्यु रोडबाट।
हजुरको परिचय?
म कविता राई।
म चाहिँ प्रनिसा राई।
अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा तीन आशा लाग्दो युवा नेताहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेज्यू हुनुहुन्छ, कङ्ग्रेसको गगन थापाज्यू हुनुहुन्छ। यहाँहरू चाहिँ को प्रति धेरै आशावादी हुनुहुन्छ र 2084को चुनावमा चाहिँ उहाँहरू कसले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अब 84मा म चाहिँ बालेनकै पक्षमा बोल्छु। उहाँले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ। काठमाडौँ महानगरपालिकालाई पहिलाभन्दा धेरै राम्रो बनाउनु भएको छ र काम पनि गर्न सक्ने आँट साहस भएको मान्छे हुनुहुन्छ। त्यही भएर म चाहिँ बालेनलाई नै प्रधानमन्त्री भएको हेर्न मिल्छु। तर उहाँ त पार्टी खोल्नु भएको छैन नि त, मिल्दैन होला।
तपाईँहरूले बनाउन चाह्यो भने त होला, जनताले चाहियो भने।
त्यही हजुर,
बालेन्द्र शाहजीले धेरै काम गर्नुभएको छ। यहाँलाई चाहिँ कुन चाहिँ काम धेरै मनपर्छ कि बालेन शाहले चाहिँ यस्तो काम गर्नुभयो भने?
उहाँले त अब गरेको सबै काम राम्रो लाग्छ। अब यो नगरको विकास गर्नुभएको छ। अनि यहाँ के अरे उहाँले त्यो के कार्यक्रम गर्नु, स्कलरसिपहरू दिनुभएको छ।
स्कलरसिप।
अनि रोजगारीको लागि यहाँ तालिमहरू दिनुभएको थियो टुँडिखेलमा, त्यो पनि राम्रो लागेको छ। सबै थोक राम्रो छ, उहाँको भिजनहरू सबै राम्रो छ उहाँले गर्ने काम।
धेरैले चाहिँ के पनि आरोप लागिरहेको छ भने बालेन्द्र शाहजीले चाहिँ भत्काउने मात्र काम गर्नुभयो, बनाउने काम गर्नु भएन भन्ने नि, यसमा चाहिँ कतिको जानकार हुनुहुन्छ यहाँ?
हजुर, होइन, पहिला भत्काएर बनाउने त हो नि, बनाउँदै हुनुहुन्छ। बिग्रेको ठाउँ भत्काएर बनाउँदै हुनुहुन्छ। मन्दिरहरू सबै पुनर्निर्माणहरू गरिराख्नु भएको छ। हामीले देखेको ठाउँमा राम्रो गर्नुभएको छ अहिले।
धेरै धेरै धन्यवाद यहाँ।
Thank you.
यहाँ चाहिँ 2084मा कसले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अब प्रधानमन्त्री भनेको त अब ठुलै कुरा भयो। अब हाइपोथेटिकली कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ काम त अब बालेन शाहको देखेको छौँ नि त, त्यही भएर अब मैले पनि अब धेरै चिनेको काम गरेको थाहा भएको भएर चाहिँ अब बालेन नै भन्नु पर्ला अब हाइपोथेटिकली।
तपाईँ बालेन्द्रको दुई तिनवटा काम कुनप्रति बढी प्रभावित हुनुभएको छ जस्तै?
मेन भनेको चाहिँ पहिला ठाउँ पनि एकदमै फोहोर थियो होइन, अब जस्तो म न्यु रोडमा बस्ने हो नि त, त्यतातिर एकदमै कन्जस्टेड अनम्यानेज थियो कि ठाउँहरू चाहिँ। अहिले हेर्दाखेरि चाहिँ अब त्यही के भन्छ विशाल बजारको बाटो हेर्दा पनि एकदम राम्रो भएको छ नि त, ठुलो बनाएको फुटपाथहरू पनि। सो त्यस्तो कामहरू भयो। अनि अब हाम्रो त्यो जुन हिस्टोरिकल कुराहरू त्यो प्रिजर्भ गरिराख्नु भएको छ। अब मैले चाहिँ मेरो ठाउँमा हेरेर भन्दाखेरि चाहिँ त्यस्तो कुराहरू। अनि अब यो एजुकेसनमा पनि स्कलरसिपहरू ल्याउनु भयो होइन, मान्छेलाई पढ्नको लागि, त्यो पनि राम्रै हो, त्यस्तै हो कुराहरू चाहिँ।
धेरै धेरै धन्यवाद दर्शकवृन्द, आज हामीले पशुपति परिसरमा आएर अहिलेको आशा लाग्दो तीन युवा नेताहरूको बारेमा सर्वसाधारणको धारणा तपाईँहरूमा जस्ताको तस्तै राखियो।
हजुर, thank you.
तपाईँको गाउँ ठाउँमा पनि त्यस्तो कुनै विषयवस्तु छ भने हामीलाई सम्पर्क गर्नुहोला। आगामी दिनमा पनि हामी यस्तै विषयवस्तु लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।